ल म चाहिँ बिहेको लागि रेडी भइसकेँ।
त्यस्तो नगर है।
हेर ल, मैले के के सिकाएँ आज तिमीलाई भन त आज नि। ल अनि यो चाहिँ के रहेछ सुजन भन त?
यो चाहिँ ड्याडी र मम्मीले शिवांशीको लागि गिफ्ट पठाइदियो।
गिफ्ट भन्दा पनि माया हो यो चाहिँ। अझ अजीको सबैभन्दा इन्तजार थियो ऊ होइन, चाहिँ तपाईँहरूले धेरै मिस गर्नु हुँदो रहेछ हाम्रो शीतलु। एक्सिडेन्ट। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि साथीहरू है, हाम्रोतिर चाहिँ पानी एकदमै दुई दिन चाहिँ पुरै पर्यो। अनि आज पनि रातभरि पर्यो, अस्ति चाहिँ रातभरि दिनभरि पर्यो होइन। अनि मैले हिजोको भ्लगमा पनि अपलोड गरेको थिएँ। अनि आज पनि रातभरि पर्यो। अनि आज बिहानै चाहिँ कस्तो छ्याङ्ग उग्रेको क्या, दिन चाहिँ पुरा उग्रिरहेछ होइन। अनि बादल त अब माथि आकाशमा त पुरा बादल त डमडम्ती कालो बादलहरू, अझै पानी पर्ला जस्तो चाहिँ छ है। यतातिर पानी हेर्नु न साथीहरू, मौसम चाहिँ आनन्द कुल, बिहान यस्तो मौसम चाहिँ मलाई कस्तो मनपर्छ क्या साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ पानी कतिको पर्यो है, जाडोहरू कतिको पलायो? हाम्रोतिर चाहिँ साथीहरू एक्कासी एक दिनमै होइन, हिजोसम्म त्यस्तो जाडो फिल नभएको आज एकदमै हो त्यस्तो तरिकाले जाडो बढ्यो है। अनि यसरी झट्ट मौसम चेन्ज हुँदाखेरि अलिकति बिरामी हुने छ। हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोला, हामी पनि आफ्नो ख्याल राख्छौँ साथीहरू। अनि बिहान आज अनि साथीहरू, अनि आज त ठुलो एकादशी हो, आज तुलसीलाई विवाह गर्ने दिन, बिहा गर्ने दिन, तुलसीको बिहा गर्ने दिन साथीहरू है। अनि यहाँनिर आज चाहिँ हाम्रो तुलसीलाई पुरै सिगट सागट गरेर चट्ट बनाएर बेहुली बनाएर आज चाहिँ बिहा गर्ने दिन हो तुलसीको साथीहरू। अनि त्यही भएर म पनि बिहानै नुहाइ धुवाइ गरेर अब यहाँ छिटो छिटो गर्नुपर्ने। अब फेरि साथीहरू आज यति धेरै सफाइ गर्नुपर्ने छ, तल चाहिँ सफाइ गऱ्यो, अब यहाँ माथि सब सफा गरेर टक्क गर्नुपर्ने छ। अनि हेर्नु न साथीहरू, यहाँनिर फुल मेरो अस्तिसम्म मैले कस्तो राम्रो फुल देखाएको थिएँ है तपाईँहरूलाई, हेर्नु त। ए भगवान्, अब यही फुल टिपेर सबै पूजा गर्ने हो। यहाँ हेर्नु न साथीहरू, ल यहाँ हेर्नु न साथी, यी पानी धेर परेर के पानीले तल्लात्ताक लुतुक भएर यस्तो कुहेर, यी हेर्नु त साथीहरू सबै। अब यही फुल टिपेर सबै यो फुल टिपिदिनु पऱ्यो अनि माला उनिदिनु पऱ्यो। हेर्नु न साथीहरू, यो फुल कति राम्रो देख्छ नि त। अब अझै पनि लगभग कति एक हप्ता 10 दिनसम्म त यो फुल फुलिरहन्थ्यो क्या, राम्रो देखिन्थ्यो। एक्कासी पानी धेर भएर अब सबै लाताकलुतुकै भयो। हाई भन, खोइ यता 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 क्यामेरामा हेरेर हाई, गुड मर्निङ मामु, हामी भ्लगमा आइसकेँ। अनि हामी चाहिँ यस्तो छौँ कि हामी उठेपछि हामी कि बाबाले काम गर्नुहुन्छ कि मामुले काम गर्नुहुन्छ। अहिले चाहिँ ऊ बाबाले काम गर्नुहुँदैछ। अनि अरू भर्खर उठेको साथीहरू, एकजनाले अब नानी नै हेर्नुपर्ने हुन्छ, अनि एकजनाले यी काम गर्नुपर्ने हुन्छ। अब यस्तै छ साथीहरू। अनि मैले यता पुरा बडाले पुरै पानी परेर डमडम्ती भएको छ। अब यता सुजनको झाडु लाउने पालो यतातिर। ल तिमी ढिलो गर्दो रहेछौ, नानीले हेर मै गर्छु आफै। ल
ल
यहाँ हेर सानो, सफा गर्नुपर्छ, नुहाइ नुहाइ गर्नुपर्छ है। आज
ल साथीहरू, अब यहाँ पुसपास गर्दैछ सुन्ताले।
पालो पाली काम,
पालै पालै
कुकुरलाई बोकेर घुमाउनु भन्दा र बरु काम गर्नै सजिलो। कुकुरले त के के भन्छ भन्छ है।
डिमान्ड माथि डिमान्ड, यता जा उता जा।
अनि
तिमी त छाडा भन्नुहुन्छ है, त्यस्तो नगर है, गर है।
ऐसा मत करो मेरी जान।
कोतारेर धारिलो हतियार प्रहार गरेर।
यहाँहरू छाडाको नि अर्को रूप नबना।
नर्मल हो, नर्मल। साथीहरू म चाहिँ यहाँनिर फुल टिप्नको लागि आएकी है, पहेँलो फुल टिप्नको लागि। यहाँनिर यो फुलको पनि यो पानी धेर भएर हरिबिजोग भएछ साथीहरू।
राम, पानीले त यसको पनि लादी काटेछ नि, हेर्नु त। यहाँ हेर्नु न, यहाँ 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 भुइँमा यस्तो बिजोग यति हेर्नु पुरै। अब यो पहेँलो फुलहरू विष्णु भगवान्लाई पहेँलो फुल असाध्यै मनपर्छ अरे यहाँ बडाले भन्नुभएको। अनि यहाँ छ, यहाँ टिप न भन्नुभयो। यहाँनिर फुल यस्तो राम्रो फुल थियो, हेर्नु न, पानी धेर भएर यस्तो भएछ। त्यो पनि अलिअलि टिप्दैछु। के गर्नु, फुल नटेको पनि भन। यहाँनिर यस्तो छ। ल अलिअलि मिक्स गर्नुको लागि मैले यो लगेँ। यो बाटो हिँड्नु अनि टमीले नभुक्ने त कुरै हुँदैन, तर आज यसले भुक्दैन कि के, भुक्दैन कि के,
हमारे यहाँ ऐसा ही होता है।
हैरान यसले त नयाँ बाटो हैरान पार्नु पर्यो यसले। ल यहाँ पनि एक दुईवटा घन्टी फुल टिप्नु पर्यो। पहिले पहिले यो घन्टी फुलको नि साथीहरू जुस खान्थ्यौँ क्या यहाँ गुलियो केटाकेटी हुँदाखेरि गुलियो मनपर्ने। ल ल्याउन जानु लागेको अब सुजनको पालो। ए यो त भयो, अलिक ढिलो भयो के हुन्न है, ढिलो भइसक्यो, यस्तो भइसक्यो।
ल साथीहरू म चाहिँ आइसकेँ होइन, हजुरहरू देख्न सक्नुहुन्छ पुरै यो चाहिँ बाँस खाइरहेको छ। म चाहिँ यहाँ बाँस खाएर आइसकेको छु। अब यहाँ यसो हेर्नु पऱ्यो भनेको त अलरेडी सबैजनाले मुनि मुनिको त काटेर लगिसक्नु भएछ। अब माथि माथि छ यस्तो यो चिप्लोमा अब कसरी चढ्नु, फेरि अब अर्काको कराएर मार्ने हो कि होइन, अब यसो यताउति हेरविचार गरेर काट्नु पऱ्यो।
ल हेर्नु न साथीहरू, फुल त हो के भनेर अब यस्तै छ। अब ल होइन, यो फुल चाहिँ क्या लोकल फुल हाम्रो जस्तो हुन्छ नि त्यो जस्तो चाहिँ हुँदैन क्या। यो नर्सरीदेखि लिएर रोपेको फुलहरू हो नि त। अलिकति पानी धेर भयो, यिनीहरूलाई घाम धेर भयो भनेदेखि यस्तै हुन्छ क्या। घाम धेर भयो भने पनि सुकि नै हाल्छ, पानी धेर भयो भने पनि यसरी कुही नै हाल्छ क्या। यो चाहिँ यसको ब्याट उयो। ल अब त्यही पनि मेरो तुलसी भगवान्लाई चढाउनुको लागि जुरेको रहेछ फुल। तिमी धेरै भाग्यमानी छौ अनि म पनि एकदमै भाग्यमानी छु। यस्तो राम्रो राम्रो फुल रोपेर चाहिँ फुलाएर भगवान्लाई चढाउनु पाएको छु, भगवान्लाई अर्पण गर्न पाएको छु। त्यसमा म एकदमै धन्य छु। ल है र साथीहरू, म चाहिँ यहाँनिर माला उन्न थालेँ है त। अनि के साथीहरू, मलाई पनि यो अब पहिलेदेखि नै चाहिँ अब सबै यो पूजापाठ यस्तो त अब हामी गरिएन, जब यहाँ आएपछि जति गरियो त्यति मात्रै हो। तर पनि मलाई मैले भिडियोहरूमा मैले भनिरहेको हुन्थेँ है, हाम्रो छिमेकीहरू ब्राह्मणहरू नै हुनुहुन्थ्यो नि त। अनि उहाँहरू भएर चाहिँ मलाई यस्तो कुराहरू जे होस् थाहा छ यस्तोहरू होइन। अनि यहाँ अहिले बडाले पनि भन्नुहुँदै थियो होइन, मैले बडालाई पनि सोधेँ, बडा मलाई त पूजाहरू ठ्याक्क कसरी गरिन्छ हौ, मलाई त्यस्तो मजाले थाहा हुँदैन। उहाँहरू चाहिँ प्रणामी हो क्या, प्रणामीहरूले त अझ यो तुलसीहरूलाई त एकदम यो गर्नुहुन्छ नि त। अनि फुल टिप्दै सोधेँ होइन। अनि अक्षताहरूले पूजा गर्नु हुँदैन, पूजाको विधिहरू सिकाउनु भयो। र तुलसी चाहिँ हामी विष्णु भगवान्लाई आज चाहिँ अर्पिन्छौँ, हामी उहाँलाई सुम्पिन्छौँ होइन। अनि यो ठुलो दानमा पर्छ अरे होइन। हामीले चाहिँ तुलसीलाई हामीले एकादशीको दिनमा अब कति आज एकादशी कतिवटा एकादशी हुन्छ एक वर्षमा, 24वटा एकादशी होइन साथीहरू, त्यो मध्ये सबैभन्दा ठुलो यो सबैभन्दा ठुलो एकादशी हो नि त। अनि आज चाहिँ तुलसी भगवान तुलसी मातालाई बिहे गरेर हामी विष्णु भगवानलाई चाहिँ हामी अर्पिन्छौँ आजको दिन। अनि हामीले तुलसीलाई रोप्यौँ, बढायौँ, हुर्कायौँ। अनि आजदेखि चाहिँ विवाह गरेर विष्णु भगवान हामी चाहिँ तपाईँलाई सुम्पिँदैछौँ है भनेर सुम्पिनुपर्छ अरे साथीहरू। अनि सुजन चाहिँ जानुभएको छ लिङ्ग लिनको लागि जानुभएको छ, बाँसको लिङ्ग लिनको लागि। वाउ, राम्रो पो देख्यो। हाम्रा स्वामीले के के लिएर आउनुभयो, आउनुहोस् त यता। बिचरा मेरो बुढा गलेर थकित मुद्रामा
छैन।
आऊ त बिहान बिहानै।
ए किन यस्तो भन्यो भनेको त अन क्यामेरामा पो छ।
के अरे, के अरे फेरि भन त।
किन यस्तो भन्यो भनेको त अन क्यामेरामा पो रहेछ।
पख न, क्यामेरा अफ मात्रै गरौँ न, तिम्रो नि पूजा गर्छु म। के के ल्यायो त देखाउ न।
ए चारवटा
ला ल्याउनु त ल्याऊ, के ल्याऊ? टुप्पी नै नभएको ल्याएछ सबै।
टुप्पी नै छैन, सबै त्यो घाँस काट्नेहरूले सबै काटिसक्यो,
टुप्पी नभएको त हुँदैन त बुढा।
टुप्पी नै थिएन,
लिङ्गा ल्याएको अरे टुप्पी खोइ यहाँ ल्याउ त, यस्तो त हुँदैन त।
टुप्पा नै थिएन त के गर्नु त अनि।
अनि टुप्पी नै बिनाको ल्याएछ, यो त हुँदैन त नि, यो त लिङ्गै हुँदैन।
त्यो दुई तिनवटाको त छ, त्यो एउटाको चाहिँ लिएन, यो हुन्छ।
ए खोइ यो पक्र त, यो एउटा ल यो पनि भगवान् टुप्पी काटेछ हेर नि। टुप्पी बिनाको त लिङ्गै हुँदैन नि यार सुजन, कस्तो तिमीलाई यति कुरा पनि नर्मल कुराहरू थाहा हुँदैन। म
के गर्नु त, सबै घाँस काटेले टुप्पी काट्नु भइसकेछ अलरेडी।
यो कहाँ हुन्छ सुजन, यो हुँदैन नि यहाँ हेर, यो टुप्पी गिडेको होइन र साथी, कि म गलत भयो? टुप्पी नभएको त लिङ्ग त हुँदैन त, यो त उयो एउटा काम यस्तै हुन्छ क्या साथीहरू। पूजा गर्ने बेलामा रिसाउनु हुँदैन, यस्तै हुन्छ साथीहरू, मेरो बुढा यस्तै गर्नुहुन्छ। ए झन्डै मै पो बेहुली भयो कि क्या हो साथीहरू। ल म चाहिँ बिहेको लागि रेडी भइसकेँ। अनि कि साथीहरू आज तुलसीको बिहे हो नि त, अनि यस्तो हुँदो रहेछ क्या, लाइक अब बिहे भनिसकेपछि अब हामी बिहेमा कसरी कस्तो राम्रो सिङ्ग्रेर जान्छौँ नि त होइन। अनि तुलसीको बिहे गर्दाखेरि पनि आफू पनि सिङ्ग्रेर राम्रो भएर अनि पूजाहरू गर्नुपर्छ भन्ने हुँदो रहेछ। अनि त्यही भएर मैले पनि त्यस्तो खास त के होइन, मेरो यस्तो है हामी यो सिन्दुर पोते अनि यस्तो रातो साडी लाउनु बित्तिकै कस्तो त्यो एक छोरी मान्छेलाई श्रृङ्गारले भरिपूर्ण भरिएको जस्तो देखिने क्या साथीहरू। अनि म चाहिँ सुजनलाई आउन छिटो गर भनेको, खोइ कता कम कम छिटो आउनु न, के भयो? ए अनि मैले सुजनलाई पनि उयो लाउनु लगाएँ क्या, यहाँनिर एउटा दुइटा फोटो पनि खिच्नुपर्छ, तिमी पनि लगाऊ होइन, हामी दुवैजना हो नि त, ऊ पनि पूजामा बस्छ, अनि त्यही भएर उसलाई पनि लगाऊ भनेको। उसले भन्दैछ जहिले मेरो एउटै मात्रै कुर्ता यो रातो, जहिले यही मात्रै, जहिले यही भन्यो कि होइन। अनि साथीहरू मैले चाहिँ मेरो पनि त नि यो अस्ति पनि मैले यही त लगाएको थिएँ उसमा।
ल साथी, यहाँ चाहिँ सुन्ताले अब बिहेको लगनहरू जुडाएर पुरा बिहेको तयारी गर्नुहुँदैछ।
लगन मैले जुराउने होइन कि, लगन भनेको जुरेर आउँछ आज।
त्यही त तिमीले चाहिँ
म चाहिँ यहाँनिर बेहुलीलाई सिगर सागर बेहुलीलाई सिँगार्नु परेन सबैभन्दा, अहिले त बेहुलीलाई के हुन्छ त सिँग्रिने नै हुन्छ नि त होइन। अनि म चाहिँ सिगार्दैछु अलि आज तुलसीको मुठलाई। साथीहरू अब बेहुली भन्ने बित्तिकै अब बेहुलीलाई सिँगार्नु पर्यो, हाम्रो तुलसीलाई आज सिँगार्नु पर्यो होइन। अब मलाई यस्तो यो देखेपछि मलाई यस्तो भयो क्या, पहिले पहिले अब अहिलेको बेहुलीहरूले त यस्तो घुम्टो लाउनै छोड्यो हो कि नै साथीहरू होइन। अब अहिले त अब बुटिकमा जस्तो हुन्छ त्यस्तो आफ्नो ड्रेस अनुसार म्याचिङ गरेर लगाउने होइन। अनि पहिले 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 चाहिँ मलाई यो लाग्थ्यो कि यो लगाएपछि चाहिँ बेहुली हुन्छ जस्तो लाग्थ्यो कि। अब हाम्रो आज बेहुलीलाई म राम्ररी सिँगार्छु। कस्तो देखियो?
राम्रो।
हामीले चाहिँ श्रृङ्गारिसक्यौँ है। तुलसी दान गरेको। फुल चढाउ, फुल चढाउ। ए अब फेरि ढोगी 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 आशीर्वाद दिनु हामीलाई। हेर ल, यसो यसो पक्रिराख ल। हेलो, यता तुलसी पनि देखाउ न। ए हामीले चाहिँ साथीहरू पूजा गरिसक्यो, तुलसीको पूजा होइन विवाह गरिसक्यो। विवाह गरेर पनि हामीले हाम्रो विष्णु भगवानलाई हामीले अर्पण गरिसक्यौँ है। मैले अघि सुजन, मैले सुरुमा भने होइन, अनि सुजनलाई मैले पूजा गर्दाखेरि सिकाएँ क्या, ल भन मैले के भनेको के अरे आज
आज तुलसी पूजा अनि हामीले चाहिँ यो चाहिँ तुलसीको विवाह अनि तुलसी विवाह प्लस पूजा, अनि हामीले चाहिँ विष्णु भगवान्लाई अर्पण गरेको।
तुलसी पूजा होइन, तुलसीको विवाह।
यत्रो दिन हामीले पानी हालेर यत्रो ठुलो बढायौँ, आजदेखि चाहिँ हजुरकै भनेर।
आजदेखि चाहिँ हजुरको जिम्मा है भनेर। एकादशी कतिवटा हुन्छ भन त?
एका
वर्षमा कतिवटा हुन्छ?
खै
एक वर्षमा कतिवटा महिना हुन्छ भनेपछि 12वटा महिना भनेपछि 12को डबल कति हुन्छ?
12वटा 24
यो उयोहरू क्या, यो के भन्छ यसलाई, एकादशी द्वादशी भनेको के पो हो? मतलब त्यसलाई के पो भन्छ हौ साथीहरू, के पो भन्छ हौ, ठ्याक्क आएन क्या। जस्तै 1 गते 2, अब यस्तो एउटा महिना भयो होइन, अर्को बार भयो होइन, अनि यो तिथि क्या, तिथि
तिथि
यस्तो हुन्छ क्या, 15-15 दिनको हुन्छ नि त। भनेपछि 12को 24वटा भयो होइन। अनि 24वटा एकादशी मध्येको यो सबैभन्दा ठुलो एकादशीमा चाहिँ हामी के गर्छौँ त, तुलसीलाई चाहिँ हामी विवाह सम्पन्न गरेर हामी विष्णु भगवानलाई अर्पण गर्दछौँ भनेर मैले यो यस्तो कुराहरू सबै मलाई सुजनले सिकाउनु पर्ने हो।
ठुलो एकादशी
तर
कान्छीले सिकाउँछ अब।
अब कान्छीले सिकाउँछ।
ल है त, अब कान्छीले शिवान्छीले सिकाउँछ।
अब चाहिँ हाम्रो ल साथीहरू, हामीले चाहिँ पूजाहरू गरिसक्यौँ है, आरतीहरू पनि गरिसक्यौँ। ल 1 2 3 गो। खोइ त साउन्डै भएन तिमीहरूको, साउन्डै भएन, अलिक साह्रो यो साउन्ड चाहिँ ऊ पर सुन्नुहोस्।
बिस्तारै खै पकान मोटु,
ल भन 1 2 3। भयो भयो।
कसलाई रिमोटवाला गाडी हेर्नु मन छ?
कसलाई के हेर्नु मन छ अरे? साथी ल सानो आऊ, श्रेया पनि आऊ, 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 आऊ। श्रेया पनि आऊ। चिल्ड्रेन हाउसै भइसक्यो हाम्रो त, यहाँ हेर्नु न साथीहरू। ओइ यहाँ सुन
फुटबल खेला दिन भइसकेछ नि यहाँनिर चाहिँ। लु
साथीहरू होइन, सुजन यो निकाल त यहाँनिर हाम्रो चाहिँ यो इन्तजार छ। सुन उचाल्नु न साथीहरू, यो इन्तजार छ।
रिमोटवाला गाडी
इन्तजारको घडी चाहिँ हाम्रो के हुन लागिसक्यो त, तोडिसक्यो।
तोडिसक्यो।
अनि यो चाहिँ के रहेको छ सुजन भन त?
यो चाहिँ डेडी र मम्मीले शिवान्छीको लागि गिफ्ट पठाइदिनु भएको अरे।
गिफ्ट भन्दा पनि माया हो यो चाहिँ, अजा अजीको माया होइन। अनि स्पेसली चाहिँ हाम्रो मम्मीलाई चाहिँ उता पल्टनमा चाहिँ सबैको केटाकेटी यस्तो साइकल गाडीहरूमा डुलाएको देखेर मम्मीलाई पनि खुब रहर लागेको। अनि नभन्दै डेडीले चाहिँ अनलाइनबाट लिइदिनु भएछ होइन। अनि मलाई चाहिँ डेडीले अनलाइनबाट लिनुभयो भन्दाखेरि क्या, सुजन डेडीले अनलाइनबाट लिनुभयो होला भन्दाखेरि चाहिँ मलाई यस्तो तनाव भएको थियो होइन। किनभने एउटा इन्सिडेन्ट छ, डेडीले चाहिँ भाँडा किन्नु भएको थियो नि साथीहरू, अनलाइनबाट हेरेर भाँडा किन्नु भएको थियो। अब डेडीले सोच्नुभयो त्यो भाँडाहरू चाहिँ ठुलो ठुलो भाँडा, हामीले खाना खाने भाँडाहरू भनेर सोचेर के अरे मगाउनु भयो। भरे त्यो भाँडा हेर्दाखेरि के अरे यत्रो यत्रो थियो कि, यत्रो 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 त्यो भाँडाकुटी खेल्ने भाँडा थियो नि, त्यस्तै आएको थियो।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो,
एक्सपेक्टेसन रियालिटी।
खालि यस्तै हुन्छ, यस्तै हुन्छ।
योभन्दा ठुलो ठुलो भाँडा सोचेर किन्नु भएको, तर अनलाइनबाट किनेको। अनि योचोटि पनि डेडीले मगाउँदाखेरि चाहिँ खेलाउने खालको यस्तो आउँछ होला भनिरहेको थियो, तर नभन्दै यत्रो झोलामा आइरहेछ साथीहरू। अनि उनीहरू चाहिँ सबैजना यो इन्तजार है। अनि यो मलाई कमेन्ट पनि सबैभन्दा इन्तजार थियो ऊ होइन।
सबैभन्दा इन्तजार चाहिँ यी मान्छे।
अनि मैले नोटिस गर्नुभएछ क्या हजुरहरूले पनि, मैले भाइटिकाको भोलि भाइटिकाको दिन चाहिँ डेडीले ल्याइदिनु भएको यो चाहिँ श्रीवान्छीको लागि गिफ्ट हो। एकछिन नखोल न हौ, एकछिन नखोला, एकछिन पख न। कति हतार भयो, मैले त हेरेको छुइनँ क्या। अनि क्या साथीहरू तपाईँहरूले नोटिस गर्नुभएको रहेछ होइन। अनि एक दुईवटा कमेन्ट फाटाफुट्टा फाटाफुट्टा आइरहेको थियो, डेडीको अजाको श्रीवान्छीको गिफ्ट किन नखोल्नु भएको, हामीलाई के छ हेर्न आतुर छौँ, खोल्नु न भन्नुभएको थियो। सो फाइनली हामी चाहिँ यहाँ खोल्न लागेको छौँ। अनि आऊ श्रेषा पनि आउनु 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 ल्याइदिनु न। अनि एउटा कुरा साथीहरू, यसरी केटाकेटीहरूको भिडियोहरू मैले हालिरहँदाखेरि चाहिँ कमेन्ट आइरहन्छ होइन। एकछिन न है, मैले यो हालेको छुइनँ क्या सुन, यिनीहरूको हल्लाले फेरि ओ एकछिन पख न, त्यो कमेन्ट चाहिँ आइरहेको हुन्छ होइन। यिनीहरू केटाकेटीहरू देखिरहँदाखेरि तपाईँहरूले चाहिँ अन्त नि यसरी केटाकेटीहरूको भिडियो हालिरहँदाखेरि चाहिँ तपाईँहरूले धेरै मिस गर्नुहुँदो रहेछ हाम्रो साने के अरे हाम्रो संयम शीतलु कति माया लाग्दो थियो नि, त्यसको फेस हेर्दा माया लाग्दो थियो होइन।
संयम तलु
अनि म भिडियोमा कहिलेकाहीँ कहिलेकाहीँ बनाइरहन्थेँ होइन। अनि म भन्नु पऱ्यो भन्थेँ, कहिल्यै त्यो केही कुरामा केही कुरामा जहिले तपाईँहरूको कमेन्ट आएपछि ला म भोलि भिडियोमा भन्नु पऱ्यो, यो अपडेट दिनु पऱ्यो भन्छु, कहिले त्यो मैले अपडेट दिनै पाइनँ साथीहरू होइन।
जुरेन।
अनि दिदी भनिदिनु त हाम्रो साने शीतलुहरू चाहिँ कता गयो भनेर भनिदिनु त तपाईँकै मुखबाट।
उनीहरू यहाँबाट सरेर गए, सरेर गए हामीलाई छोडेर।
हामीलाई आउनु आउनु श्रेष्ठा पनि केटाकेटीलाई केटाकेटी नै मनपर्छ नानीलाई भुलाउनुको लागि होइन।
ऊ बहिनी त के को मार्नु, त्यही भएर टाँसेको
लु लु बस बस, ल आयो आयो। अनि कि साथीहरू उनीहरू चाहिँ उसको स्कुल चेन्ज गर्नुभयो होइन। अनि उसको वहाँनिर उतैतिर के अरे नजिकै हुने भयो होइन।
नजिकै हुने भयो, अनि त्यही भएर उतै तल सर्नु भयो स्कुल छेउतिर।
तर सर्नु भयो साथीहरू स्कुल छेउतिरै है, त्यही भएर मैले अपडेट दिनै पाएको छुइनँ, त्यही भएर चाहिँ हजुरहरूले भ्लगमा देख्नुहुन्न है। अनि स्कुल चेन्ज गरेको हुनाले गर्दाखेरि उहाँहरू बस्ने ठाउँ पनि चेन्ज गर्नुभयो है त साथीहरू। लु लु श्रेष्ठा बस न, बस।
के हो पाराहरू चुप्पा खाइदिइ बस्नु त अहिले।
राम्रो राम्रो के गर्दैछ?
मेरो छोरा जस्तो नगर है,
लु लु
मेरो छोरा चुप्पा खान थालिन्छ पारा तिम्रो।
लु है, छिटै छिटै बुहारी पो पाउनुहुन्छ क्या हो दिदी?
अहिले नै चाहिएन मलाई, अहिले नै खाऊ।
लु
यहाँ छोरा पार्नु भइरहेको छ, छोरा पनि जोगाउन गाह्रो हुने भएछ।
जोगाउनु गाह्रो हो त। लु हेर न, सानो मान्छेलाई सानै चाहिने के। लु लु खोल्दिनँ खोल्दिनँ, लु सुजन लु खोलिदिउँ न त, के छ खै म
लु त्यो त तिमी नचलाउनु न,
के आयो यहाँ हेर न, गिफ्ट आयो अरे।
खोलिदिन्छु। ल पक्र त, ल त, ल म खोलेँ है त साथीहरू, के रहेछ त?
लु जाऊ एकछिन ए दिदी
आऊ श्रेष्ठ यहाँ आउनु। ल यहाँ भन, यहाँ के छ होला?
गाडी गाडी
कस्तो गाडी?
रिमोटवाला
remote control,
ओ my God. साथीहरू होइन, फेरि तपाईँहरूले सोच्नु हुँदैछ होला हामीले चाहिँ हेऱ्यौँ भनेर, त्यो चाहिँ नो साथीहरू, सुजनले ल्याउनु बित्तिकै तल राखेको थियो, तलको तलैबाट निकालेको। मैले सुजनले चाहिँ खोलेर हेरिसक्यो, उसको त त्यो सबर छैन होइन। अनि मैले चाहिँ हेरेको छुइनँ, म एकैचोटि खोल्दैछु। मलाई थाहा छ यो भित्र चाहिँ साइकल छ भनेर, कस्तो खालको साइकल छ के छ भन्ने कुरा चाहिँ म निकालेर देखाउँदैछु। यो चाहिँ श्रीमानजीको अजाले पल्टनबाट पठाइदिनु भएको प्यारो नातिनीको लागि। उहाँ नातिनी चाहिँ फेरि उहाँ लु है हामी खोल्दैछौँ,
त्यस्तो भन्छ।
छिटो निकाल्नु भन न, छिटो म पुऱ्याइहाल्छु।
निकाले है त। आमामा रिमोट आयो, आमामा चक्कैको, आमामा चक्कै कत्रो।
अँ चक्कै यत्रो छ हेर्दै कहाँ पुग्छ त कि?
खोइ ताली बजा,
उहाँ जा पर, उहाँ
आऊ यहाँ मसँग, यहाँ आऊ,
बहिनी सबैलाई नयाँ
उताको पछाडि जाऊ, यहाँ जाऊ
यहाँ आऊ।
नयाँ देखेर होला क्या।
जाऊ। ल
ल आमामा ताली,
खोइ ताली बजाएको मोटु
ल एकैचोटा। आमामा के हो यो त?
सिट ए हेलमेट हो कि क्या हो
ओए के हो यो?
होइन के को यो चाहिँ? ए सिट पछाडिको, साइकलको
के हो यो?
यो?
पछाडिको
बटाउ राख्नेहरू
ल तिमीलाई
ए
हो चाहिँ के हो यो? आम्बो ल तिमीलाई आमामा कत्रो। वाउ
सिट, यो चाहिँ सिट।
ल ल
नजाने तिमी चाहिँ पकाउनु
खोइ म त निकाल्नु जान्न रे। ल त
सबै लगिसके है भनेर मेरो नलगा है मेरो हो भनेर।
हजुर, हामीलाई त जोड्न आउँदैन है क्या हो।
उसले साइकल पसलमा गएर
ए पाट पाट रहेछ। के अरे?
के भनेको तिमीले?
के भन्छ के
के के सिकाउनुहुन्छ दिदी?
होइन मैले सिकाएको छैन, खै कहाँबाट आयो फेरि रन्डा भनेको हन्डा भनेको होला, उसले चाहिँ हन्डा भनेको होला खासमा चाहिँ हो।
ओइ के भनेको?
पठाएन फेरि
के रहेछ?
खोइ अनि नोटहरू त छैन त, अनि नोटहरू त अनि
ल कता कता होला है?
ब्यागमा चाहिँ त्यतातिर हाल्नुपर्छ कि
लु है साथीहरू, हाम्रो डेडीले पठाइदिनु भएको नातिनीको लागि। यी
उही जोडेर आउनुपर्छ होला, जोडेर आउनुपर्छ होला।
ए हो, लु सबलाई यिनीहरूलाई एक एकवटा पाट बोकेर हिँड्न। खोइ छैन नोट चाहिँ खोइ? ए नोट रहेछ नि त त्यहाँनिर एक एकवटा। ए तिमीलाई त आउँदैन सुजन जोड्नको लागि।
होइन, त्यही नट खोलेर लगाउनु पर्ने होला क्या,
हँ यहाँ हुँदैन दाजु।
मजाले कसिदिन्छ होला नि त वहाँनिर चाहिँ अब।
ल दुईजनालाई एकै ठाउँमा राखिदिनु त, श्रेषा र श्रीवांशीलाई। पछि हेर्छन् भिडियो यिनीहरू। श्रेषा
ऊ पनि यता टाँसिने, ऊ पनि उता टाँसिने नि दुईजना।
जानु जान्छ नि।
उता
यो आमा कोसँग गयो श्रीवांशी यता हेर। आमै आमै लो एहो
हुँदैन।
कत्रो ठुलो चक्का छ।
ल ल अब सबै लगेर उतै जोडेर ल्याउ सुजन।
तिनवटा यो अझै तिनवटा चक्का हुनुपर्ने होइन?
वहीँ लग्नु क्या बरुभन्दा राम्ररी दह्रो।
के हो यो त साँच्ची नि?
अनि खोइ दुइटा मात्रै चक्का छ त नि,
कस्तो
एउटा भित्रै
एउटा साइडको चाहिँ खोइ अनि
छैन अरू चाहिँ?
कोठामा छोडियो कि
न त दुईटा मात्रै चक्का छ त।
कोठामा छोडियो होला।
होइन तिनवटा चक्का होला क्या सुजन, तिन चक्के होला।
त्यही त कोठामा छ कि भनेको क्या।
को नि त नि छैन
ननिकालिराखेको हुन्छ नि, कसले निकाल्छ र त्यो चक्का?
भएन अन्त खतम भयो त। ए मैले चाहिँ सोचेँ डल्लै, ओइ ओइ मेरो यहाँ मैले चाहिँ सोचेँ ठक्क उयो हुन्छ होला, सजिलै हुन्छ होला भन्ने, तर यो चाहिँ अलिकति मिस्त्री नै चाहिने रहेछ साथीहरू, अलिक मजाले मजबुत तरिकाले नै गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ अब ल जाउँ।
यहाँ पर कसेर आउनु पर्यो साइकल दोकानमा।
लु है साथीहरू, यहाँ हेर्नु न, यी यहाँ सुजनलाई न अगाडि भयो न पछाडि भयो, अनि एकछिन म बसेको छुइनँ, अनि हामी दुईजनै जानु पर्यो। यो चाहिँ फेरि अहिले नै बनाउनु पर्ने भयो क्या, त्यहाँ केटाकेटीहरूलाई रहर के कतिखेर बनाउनुहुन्छ कस्तो चाहिँ हुन्छ भनेर उनीहरूलाई एउटा चक्का झर भने फेरि छैन। टाढा बिस्तारै हिँड्नुहोस् स्वामीजी, हामी कताको साइकल पसलमा जाऊँ त साथीहरू। ल है त कताबाट हौ बाटो साथीहरू, घाम लाग्यो त हाम्रोतिर, यताबाट जाउँ न। कहाँ लगो लगो मेरो बुढाले। साथीहरू हजुरहरूकोतिर पानी कतिको पर्दैछ? हाम्रोतिर चाहिँ एकदमै दुई दिन चाहिँ पुरा पानी परेर अनि आजदेखि चाहिँ नि घाम लाग्यो, त पनि भर्खरै है कस्तो त्यातो न्यानो घाम लागिरहेछ। घाम लाग्नु बित्तिकै फेरि गर्मी भइहाल्छ यतातिर, एकछिन पनि सहने उयो हुँदैन। ल आइयो साइकल पसल पनि आइयो। ओइ म त सकिनँ त हौ, निकाल त।
लु
गाइस हामी चाहिँ यहाँ धमाधम दाइले हाम्रो के गरिदिनु रहेछ यसलाई, मर्मत त होइन के भन्ने, नयाँलाई जोड्नुलाई के भन्छ हौ, फिटिङ गरिदिनु रहेछ दाजुले।
जोडेको नयाँ फिटिङ
चट्ट लगेर अनि सरर कुदाएर एक फोनको बेलबारी पुरा घुमाउनु पर्नेछ यहाँ नानीलाई भन्दैछु म। तर हुन्छ है दाजु यो, तर होइन त्यस्तो होइन, नानीहरूलाई हिँड्नको लागि क्या त्यस्तो यस्तो क्या मैले टिकटकमा चाहिँ देखेको थिएँ कि फेरि त्यस्तो युज नगर्नु
वाकी टकर हौ, वाकिङ टकर।
भन्ने चाहिँ रहेछ। हामीले त किनेन भने हो, ठिक्क बेला भएको छ नि यतिखेर। केटाकेटीहरूभन्दा म पो बढी एक्साइटेड भइरहेको छु क्या साथीहरू। वहाँनिर सबजना 5-6 जना कतिजना केटाकेटी छन्, कतिखेर लिएर आउनुहुन्छ साइकल भनेर वेट गरेर बसिरहेछन्। उनीहरूभन्दा नि म बढी एक्साइटेड भए जस्तो भइरहेछ साथीहरू। अनि मलाई यो कलर पनि कस्तो राम्रो क्या, मलाई प्रायः रेड र ब्ल्याक कलरहरू यस्तो मनपर्छ।
यो रेडै त होइन होला,
रेड हो।
म त येल्लो ओरेन्ज ओरेन्ज देख्छु त।
अनि कि साथीहरू मलाई यो साइकल देखेर मलाई कस्तो पहिले उयो भयो क्या सुजन, कलेज उयो पढ्दाखेरिको मिस भयो क्या।
स्कुल
यो म पछि पैसा कमाएर एउटा साइकल किन्छु, म आफै किन्छु भनेर मैले त्यो अतोट राखेको थिएँ, तर मैले त्यो किन्नै पाइनँ।
किन्नै सकेन,
योभन्दा अलिक ठुलोवाला हुन्छ नि, तिमीलाई याद छ? त्यो यस्तो भएको क्या, डालो भएको क्या।
थाहा छैन। डालो
साथीहरू दिदीलाई 5 मिनट, ल दिदी 5 मिनट, ज्यादामा 10 मिनटमा हामी रेडी गरेर आउँछौँ भनेर नानी छोडिदिएर आएको, दावै पारेर यत्तिको भयो। दिदीले के भनिसक्नु होला, या बुढाबुढी कहाँ गए मलाई नानी छोडिदिएर भनिसक्नुभयो होला। अलिकति टाइमै लाग्ने पर्दो रहेछ साथीहरू, मजाले कस्ने गर्ने हुँदो रहेछ नि त नि, कहाँ भने यस्तो 5 मिनट 10 मिनट हुन्छ र। दाजु यो साइकल सानो सानै जस्तो लाग्थ्यो, तर दाजुले जोड्दै जाँदाखेरि यहाँ निकै ठुलो ठुलै जस्तो देखियो। यो त श्रीवांशीले अहिले कुदाउने बेला अलिकति भएको छैन कि जस्तो महसुस भइरहेछ। हजुरलाई कस्तो लाग्यो स्वामी?
हेरौँ अब बसिहाल्छ नि, यसले अड्काउने छ नि त यो।
ए हो, ए साथीहरू अविश्वासिलो पात्र हुन्छ जस्तो लाग्यो क्या, किनभने दिदीलाई एकैछिनमा आइहालिन्छौँ, आइहाल्छौँ है भनेर भने, अनि फेरि आधी घन्टा हरायो भनेदेखि त फेरि फेरि दिदीलाई लगाउनु त मुखै लाग्दैन।
सेफ्टी हुन्छ।
यिनीहरू आधी घन्टा एकछिन भन्छन्, आधी घन्टा हराउँछन् भनेर अर्कोचोटिदेखि नानी हेरिदिनुहुन्न। त्यही भएको हुनाले गर्दाखेरि चाहिँ अलिक अविश्वासिलो पात्र नहुँ भनेर चाहिँ बोलीको वचनको पक्का हुँ भनेर म जाँदैछु। अनि सुजनले अर्कै भाइ लिएर आउनुहुन्छ अरे साइकल बोक्नको लागि। आज घाम लागेको हुनाले कति आनन्द, कति न्यानो भइरहेछ क्या। हो है
अब भोलिदेखि डरै घाम लाग्छ।
हो, फेरि ऊ भदौको घाम जस्तो आउने हो कि क्या हो जस्तो पो डर लागिरहेछ हो।
त्यस्तै हो।
हेत्तेरिका, यो बेमौसमी त साह्रै गाह्रो हुने हो। केटाकेटीहरू इन्तजार गरेर बसेका छन् कि आइसके। यी केटाकेटीहरू त आम्मा मामा मामा आयो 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 गाडी आयो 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 राम राम राम। लो केटाकेटीलाई केटाकेटी नै चाहिन्छ भनिन्छ नि साथीहरू, हो त्यो पक्का हो होइन। अनि मेरो बुढा मेरो सुजन अब छोरीको लागि भनेर सबै केटाकेटी भेला गरिदिन्छ। अनि ऊ आफै पनि केटाकेटी जस्तो भइरहेछ क्या। अब केटाकेटीसँग मिल्नु पऱ्यो होइन। अनि म त मेरो बुढासँग पनि, अनि श्रीमानजी आमालाई त त्यही सुती के, हेर न साथीहरू सुती। अब हेर न के भयो आमामामामा खै आमै नि त नि कति क्युट, कति राम्रो, कस्तो राम्रो भएछ है।
छोटे कि
हेर न लु हाम्रो श्रीमानसीको अजाले ल्याइदिनु भएको, उहाँ पल्टनमा सबैको केटाकेटी यस्तोमा घुमाएको देख्नु भएको, अनि रहर लागेर लिइदिनु भएको थियो। अनि यहाँ हेर्नु न साथीहरू कस्तो राम्रो के। लु श्रीमानसी त सुती, अनि
सुती मेन क्यारेक्टरै सुती।
मेन मान्छे नै सुतीकै, अब के गर्ने, यस्तै हुन्छ केटाकेटी भएपछि। ल
सुजन मामा के छ?
त्यहाँ बम छ, तेरो नाकमा पड्काइदिने। अब तेरो नाक गयो, अब नाक केहीमा पड्काइदिन्छु। अब गयो, अब नाकमा हान्छु म।
बहिनी उठ्छ, बहिनी उठ्छ, बहिनी उठ्छ, होइन होइन बहिनी उठ्छ, नगराउनु न सुजन तिमी पनि। लु होइन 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 होइन, यो तिमी पो, यो ऊ पो केटाकेटी जस्तो हुन्छ हौ।
त्यत्तिकै भनेको जिस्काएको, कहाँ मसँग बम छ।
राम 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 राम, खोइ यस्तै छ हमारा यहाँ, ऐसा ही होता है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु नै निन्द्रामै छ क्या पुकु, उठ्नु भर्खर उठेको, उठ्नु बित्तिकै उसको बाबाले उहाँ साइकलमा हाल्नुभयो। ल अजाले ल्याइदिनु भएको साइकल हेर्नु है, हाम्रो मम्मीलाई यसरी नै घुमाउनु खुब ओइ लड्दैन रहेछ सुजन, एकपाटै भयो त।
लाग्दैन? लड्दैन।
आमामामा छोरीलाई आमै कति खुसी भयो कि नि हो। बाबाको काम चाहिँ यही छ है साथीहरू, बाबाको काम।
छोड्न मोटु, छोड्न।
आमै मै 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 साइकल ओ साइकल।
भोलि हामी बिहानै जानुपर्छ बाहिर बहिनी लिएर साइकलमा।
अब बहिनी अहिले चढ नि त, अनि यिनीहरूको पालो यहाँ कतिखेर आउँछ भनेर यिनीहरू ओर्दो। लु यिनीहरू ल ल ल ल बहिनी अब आइगयो तिमीहरूको पालो। सो साथीहरू मैले यो भिडियो चाहिँ दुई दिनको एकै दिनमा गरेँ होइन, किनभने साथीहरू अब तुलसीको पूजा भनेको अस्ति ठुलो एकादशी अस्ति थियो होइन, त्यसको भोलिपल्टै चाहिँ मैले भिडियो हाल्न पाइनँ है, किनभने मलाई चाहिँ अलिकति सन्चो नभए जस्तो एकदम विकनेस जस्तो भयो होइन, अनि गाह्रो भएर मैले रेस्ट गरेँ। अनि जुन कुरा चाहिँ मैले हिजो पनि भ्लगमा अपडेट गरेको थिएँ साथीहरू। अनि दुई दिनको भिडियो मैले एकै दिनमा हालेँ, मिलाएर हालेँ अलिअलि यताउति गरेर। अनि सो हजुरहरूले बुझ्नु नै हुन्छ भन्ने म आशा गर्दछु साथीहरू। भन्दै मेरो भिडियो चाहिँ म आज यहीँनिर एन्ड गर्न चाहन्छु। अनि thank you so much everyone, तपाईँहरूले यति मिठो मिठो कमेन्ट प्रतिक्रिया दिनुभएकोमा हरेक भिडियोप्रति म एकदमै एकदमै हजुरहरूप्रति चाहिँ एकदमै आभारी छु। अनि कतिपय कुराहरू चाहिँ मैले नजानेको कुराहरू चाहिँ हजुरहरूले पनि कमेन्ट मार्फत सजेस्ट गरिदिइराख्नु भएको थियो, त्यसको लागि पनि हृदयदेखि नै एकदमै धन्यवाद। अनि हजुरहरूको माया सधैँ नै यसरी नै रहिरहन्छ भन्ने आशा गर्दछु। अनि मेरो भिडियो हेरेर अन्तिमसम्म आउनुभयो तर लाइक गर्न बिर्सिनु भयो भनेदेखि मैले सम्झाए पनि लाइक पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै bye bye everyone, lots of Maya, I love you all, take care. भोलि फेरि आउने अर्को नयाँ भिडियोको साथमा, त्यतिन्जेलसम्मको लागि बाई बाई।